जन्मथलो दोलखा र हाल कार्यथलो ओखलढुङ्गा बनाएको म सुदीप थापाको यहाँहरूमा नमस्कार। मेरो मनमा उब्जिएका र अध्ययनका क्रममा भेटिएका भनाइहरूलाई सामग्री मानी मनको चाहना पूरा गर्न स्टुडेन्ट भोइस युट्युब च्यानल लिएर म तपाईँहरू सामु आएको छु। हजुरहरूलाई सामग्री मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। धन्यवाद। मलाई साथीले सोध्यो, विश्वास के हो? मैले भने, विश्वास त एउटा सोच हो, विचार हो। उसले भन्यो, मित्र, विश्वास त दृश्य हो, हेराइ हो, हेरेपछि र देखेपछि पो विश्वास गरिन्छ। मैले भने, यहाँ त हेरेर र देखेर भन्दा धेरै नदेखेरै विश्वास वा अविश्वास गरिन्छ, अनि कसरी हेराइ र देखाइ विश्वास हुन सक्छ? फेरि मैले थपेँ, मलाई मेरो आँखाको विश्वासले कयौँ पटक धोका दिएको छ, कानको विश्वासले दुःख दिँदै झगडा समेत बनाएको छ, मुखको विश्वासले छुच्चो बनाएको छ, जिब्राको स्वादको विश्वासले अनेक घातक रोगको भारी बोकाएको छ, पेटको अगाउनु पर्ने विश्वासले खान हुने र नहुने सबथोक खुवाइरहेको छ। महान मान्छेहरू विश्वासले कदापि धोका नदिने र धोकामा कदापि विश्वास नहुने कुरा बताउँछन्। मैले पनि कयौं पटक विश्वासमा धोका खोजेको छु र धोकामा विश्वास तर भेट्न निकै मुस्किल परेको छ। हजुरहरूलाई पनि विश्वास गुमेपछि विश्वास जित्न कठिन परेको महसुस गर्नुभएकै होला। म सम्झन्छु, विश्वास त हेर्ने सोच्ने मन न रहेछ, यो त हरेक कार्य सम्पन्न गर्ने शक्ति रहेछ, मान्छेलाई नजिक बनाउने आधार रहेछ, जीवन बाँच्ने त्यान्द्रो रहेछ, आशा रहेछ, अपेक्षा रहेछ। यो त मानिस मानिसको सामिप्यता, एकता र सङ्गठनको आधार पो रहेछ। हामीलाई थाहा छ, हामीले ढुङ्गालाई विश्वास गरेर देवता बनाएका छौँ, खाडी र मरुभूमिलाई विश्वास गरेर स्वर्ग बनाइरहेका छौँ, पराईलाई विश्वास गरेर आफन्त बनाएका छौँ। यदि विश्वास गरिन्नथ्यो भने यो सब कहाँ सम्भव थियो र? त्यसैले संसार विश्वासमै अडेको छ। फुलहरू सुन्दर हुन्छन् भन्ने विश्वासले नै फुलको सुन्दरता बढेको होइन र? फुलहरू सुन्दर हुन्छन् भन्ने विश्वासले नै फुलहरूको सुन्दरता बढेको होइन र? हिमाल, पहाड, नदी, छाँगा, जङ्गल भनौँ प्रकृति सुन्दर हुन्छ भन्ने विश्वासले त्यसको मनोरमता वृद्धि भएको न हो। विश्वास साथ हो, सहयोग हो, यो पीडा होइन जसरी काँडाले पीडा दिन्छ। हामी पानी यस प्रकार पिउँछौँ, हामी पानी यस कारण पिउँछौँ जसले तिर्खा मेट्छ भन्ने विश्वास छ, तर कहिलेकाहीँ मोही र प्रेमको तिर्सनाले बढेको तिर्खा पानीले नमेट्न पनि त सक्छ, तथापि तिर्खा मेट्ने वस्तु पानी नै न हो। साँचोमा सुरक्षाको विश्वास छ तर त साँचो लगाउँछौँ, तर साँचोमा पनि त चोरी भएको छ, तर पनि साँचोको विश्वास कहिल्यै घट्दैन नि। हामी विवाह यसकारण गर्छौँ जसले जीवनलाई सुखी बनाउँछ भन्ने विश्वास छ, तर पनि विवाहले पीडा थपेका छन्। फेरि विवाहको विश्वास कहिल्यै कमी भएको छ र? किसानले फल्ने विश्वासमा खेती गर्छ, तर पनि कहिलेकाहीँ फल नलागेको देखेकै छौँ, तर पनि खेती कहिले रोकिँदैन। बच्चा खाना पाइने विश्वासले रुन्छ र त उसले रोएपछि खाना पाउँछ। रोग निको हुने विश्वासले डाक्टर र अस्पताल गइन्छ, तर पनि कहिलेकाहीँ मृत्यु आएकै छ। विज्ञानले विकासको विश्वास गरे पनि विनाश भएकै छ, तर पनि विज्ञानप्रतिको विश्वास घटेको छैन नि। तर हामी मानिसमा मानिसप्रतिको विश्वास दिनहुँ किन घटिरहेको छ? तर हामी मानिसमा मानिसहरूको विश्वास दिनहुँ किन घटिरहेको छ? किन हामी भित्रको विश्वास पटक पटक डगमगाउँछ? कतै आफैले आफैलाई विश्वास गर्न नसकिएको त होइन? विश्वास त प्रेरणा हो, सहारा हो, उत्प्रेरणा हो, माया हो, प्रेम हो, शक्ति हो, ईश्वर हो, सत्य हो। त्यसैले विश्वास गर्न सिकौँ, विश्वासमा बाँच्न सिकौँ र विश्वासिलो बन्न सिकौँ। हामीलाई अविश्वासले तडपाउने छ, सक्नेछ, बेचैन बनाउनेछ, तर विश्वासले सबथोक आफ्नो बनाउनेछ। विश्वास गरौँ र विश्वास जितौँ, यसैमा हामीको सबैको कल्याण हुनेछ, यसैमा हामी सबैको कल्याण हुनेछ।